स्वागत छ साथीहरू सबैजनालाई। आज हामी चाहिँ लोकसेवा आयोगको जीके प्र्याक्टिसको पार्ट 13 को क्वेसनहरू चाहिँ हामी छलफल गर्नेछौँ। यसमा पहिलो क्वेसन रहेको छ, सन् 1945 जुन 26मा चाहिँ युएनको बडापत्रमा हस्ताक्षर कुन ठाउँमा भएको थियो भनेको छ। New York America, Washington America, San Francisco America र म्यानह्याटन टापु अमेरिका रहेको छ। यसको सही उत्तर के हो त? San Francisco America। यो चाहिँ 1945 जुन 26मा अमेरिकाको सान फ्रान्सिस्कोमा 50 राष्ट्रको प्रतिनिधिले चाहिँ बडापत्रमा हस्ताक्षर गरेका थिए। र युएनको कार्यकारी अङ्ग तलका मध्ये कुन हो रहेको छ? सुरक्षा परिषद, महासभा, अन्तर्राष्ट्रिय न्यायालय, सचिवालय रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? सुरक्षा परिषद यानि कि सेक्युरिटी काउन्सिललाई चाहिँ संयुक्त राष्ट्रसङ्घको कार्यकारी अङ्गको रूपमा मान्ने गरिन्छ। र युएनको पहिलो विशिष्टकृत संस्था कुन हो त साथीहरू? विश्व हुलाक सङ्घ, अन्तर्राष्ट्रिय मुद्रा कोष, अन्तर्राष्ट्रिय श्रम सङ्गठन अनि त्यसै गरी अर्को अन्तर्राष्ट्रिय विकास सङ्गठन रहेको छ। सही उत्तर अन्तर्राष्ट्रिय श्रम सङ्गठन 1946 होइन। अनि त्यसै गरी सन् 1972 डिसेम्बर 11मा स्थापना भएको युएनको विश्वविद्यालय कहाँ रहेको छ भनेको छ। New York America, Tokyo Japan, London बेलायत अनि हेगन नेदरल्यान्ड रहेको छ। यसको सही उत्तर कहाँ हो त साथीहरू? Tokyo Japan। सन् 1955 डिसेम्बर 14मा नेपालसँग युएनओ सदस्यता लिने सार्क राष्ट्र कुन हो साथीहरू? युएनको सदस्यता लिने सार्क राष्ट्र श्रीलङ्का रह्यो। नेपाल र श्रीलङ्का दुवैले चाहिँ 1955 डिसेम्बर 14मा चाहिँ सदस्यता प्राप्त गरेका थिए। अनि धेरै पटक नोबेल पुरस्कार प्राप्त गर्ने युएनको संस्था कुन हो रहेको छ? यो चाहिँ आइआरआरसी, यो चाहिँ रेड क्रस। हालसम्म चाहिँ 3 पटक 1917, 1944 र 1963मा चाहिँ नोबेल शान्ति पुरस्कार पाएका थिए। अनि कार्यालयमै जहाज दुर्घटनामा परी मृत्यु हुने महासचिव को हुन् भनेको छ। ट्रिबोली उत्थान अनि ड्याग ह्यामरसोल रहेको छ। अनि त्यसै गरी कुर्ट वाइट हाइम रहेको छ। सही उत्तर के हो त? ड्याग ह्यामरसोल। उनको चाहिँ 1961को विमान दुर्घटनामा परी निधन भएको छ। युएनको आर्थिक तथा सामाजिक परिषदमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ साथीहरू? 54 जना। संयुक्त राष्ट्रसङ्घको बरापत्र अनुसार आर्थिक र सामाजिक परिषदमा 54 सदस्य हुनेछन्। त्यसै गरी युएनले सबैभन्दा पछि मान्यता दिएको भाषा के हो? अङ्ग्रेजी, रसियन, अरेबिक र चाइनिज रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? अरेबिक भाषालाई चाहिँ उसले मान्यता दियो। अरेबिक भाषालाई चाहिँ 1973मा चाहिँ छैठौँ आधिकारिक भाषाको रूपमा चाहिँ मान्यता दिएको थियो। अनि युएनको सदस्यता त्याग्ने मुलुक कुन हो भनेको छ। पलाउ, इन्डोनेसिया, ताइवान कुनै पनि होइन, इन्डोनेसिया। इन्डोनेसियाले 1965मा सदस्यता त्यागेको थियो, यद्यपि पनि उसले फेरि घोषणा गरेको थियो होइन। स्विजरल्यान्ड पनि सायद युको पनि सदस्यता छैन होला होइन, त्यस्तै जस्तै यहाँ पनि रह्यो होइन। यस्तै यस्तै हामी क्वेसनहरू अहिले पनि बनाउँछौँ है त ल।